Till I get up, time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on.
Hello नमस्ते, welcome back to my channel. फेरि पनि आइसकेँ नयाँ भ्लग लिएर। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु है। अहिले चाहिँ हामी टिकटक बनाउन यो डाँडामा आएको थियौँ है। अनि टिकटक हेर्न चाहनुहुन्छ भने नाम के छ अरे,
मुनि गाडा खै थाहा नै। वान डट।
वान डट छ है, यसको टिकटक च्यानल हो, त्यहाँमा आउँछ है फन्नीवाला डान्स चाहिँ पनि। यता त्यो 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 छ नि, त्यता आलु रहेछ क्या, आलुको एउटा बोटा रहेछ। हामी भर्खरै यहाँ पोलेर खायौँ है। अनि त्यही हो गाइज, अहिले चाहिँ खै पछि के कस्तो हुनेछ भ्लग लास्टसम्म हेर्न चाहिँ नभुलाउनु होला।
हाम्रो मेन डान्सर कहाँ पुग्यो?
फेरि अर्को डान्सर पनि छन् है,
मेन डान्सर गायब भइसके।
ल कता गए त, ऊ ढुस्कामा रहेछन् है मेन डान्सर। केटालाई लुगा लगाऊँ है गाइज। ल गाइज है, हुम्लामा पनि यस्ता यस्ता गोरुहरू हुन्छन् है गाइज, यस्तो यस्तो नलहरू चबाउँछन् होइन, केही रस पनि हुँदैन, केही हुँदैन क्या। भोकको चित्तले चाहिँ चबाइरहेछन् है। ल
चाटिर भोकको खुट्टाले, मिठोको खुट्टाले भन्नु,
वाह,
पानी तिर्खाकोले भन्नु।
के हो यार, बाँदरको छ त तल।
बाँदरकै नै मन्ठकै, बाँदरकै नै मन्ठकै।
हिजोको भ्लग कस्तो थियो है, बाँदर लखटेको। ल जानुस् अगाडि। आम्बो गाइज हेर्नु त, आज लास्ट दिन हो क्या हो है जुन आउनेको, भन्नाले ढिलो आउँछ अरू पछि। आमामा आजकल कस्तो त्यो हिमालको पछाडि दामी देखिरहेको छ है गाइज। अहिले चाहिँ हामी के अरे सीमातिर फुटबल खेल्न आएको थियौँ, हाम्रो ग्याङहरू है, जहिले हार्ने ग्याङहरू। आम्बो ल आम्बो बवाल देखिरहेको छ यार गाइज। आज भ्लग बनाउनै पाइनँ यार, सरी यार, तर छोटो भ्लग भए पनि हजुरहरू माया देखाउनु होला है गाइज। हामी जहिले हार्छौँ यार। ल विवेक डन, फलो कहाँ, सब्सक्राइब।
फलो सब्सक्राइब।
ल गाइज चाहिँ अहिले चाहिँ तल्लो गाउँ त्यो खोलाको के भन्छ गल्ली गल्लीमा आएको छु है। अहिले तल्लो गाउँको हुन्छ नि गल्ली गल्ली चाहिँ यस्तो यस्तो छ बाटो चाहिँ है। अनि बाटो रमाइलो छ। अनि म हजुरहरूलाई देखाउँछु है। अनि एउटा यतै हुन्छ नि एउटा सुटिङ भएको थियो कि एउटा के भन्छ त्यसको नाम, एउटा हुम्ला कहिले मोटर आउला यस्तो त्यो भ्लगमा चाहिँ यहीँ सुटिङ भएको थियो है। आमामा गाई कसको गाई मजाले बसिरहेको रहेछ है। अनि घरहरू यस्तो छ गाइस। हो यो तलको गल्ली छ नि गाइस, तलको त्यो गल्ली, यो होइन हो तलको त्यो गल्लीमा चाहिँ सुटिङ भएको थियो क्या। त्यो एउटा भ्लग त होइन भिडियोको सुटिङ भएको थियो क्या, हुम्ला कहिले मोटर आउला यस्तोवाला। अनि आज चाहिँ पुनी भन्छन् तर के भन्छ त्यो भैली पनि भन्दो रहेछन् क्या आज, त्यो भैली रहेछ। माथि चाहिँ बाजा बजाइरहेको थिएँ। अनि गाउँ चाहिँ यस्तो छ गाइज। अनि यसो हेर्नु त उता कस्तो दामी देखिरहेको थियो यार चन्द्रमा है, जुन भन्छ है। अब है सबजना लास्टसम्म हेर्न चाहिँ नभुलाउनु होला है। तल्लो गाउँको गल्ली गल्ली यस्तो यस्तो घर देख्न पाइन्छ है, पुरानो पुरानो घरहरू। अब त टाढा टाढा जान आँट्यो नि, अब यस्तो घरहरू पनि धेरै हुँदैनन् है। अब म यसरी गइरहेको छु है। आमामा अरे धन्न लोटेको यार, हिलो रहेछ है। हेर्नु त पुराना पुराना घरहरू चिरा परेको छ यार। अब केही भुइँचालो आएपछि धप्पिन्छ होला यार। अनि त्यही हो गाइज। अनि बिचमा दाइहरू रहेछ है, दाइहरूले सोध्नु गइरहेको थियो के गरिरहेछ स्याउ है। अनि जाँदै थिएँ यार गाइज। अनि ठिक्क बुवालाई भेटेँ है। अनि हाम्रो बाख्रा र गधा हुन आउनु भएको रहेछ, त्यही हो गाइज।
अहिले चाहिँ घट्ट पुगिसकेँ है। अनि हेर्नु त जुन कस्तो दामी देखिरहेछ गाइज, आम्बो खतरनाक जुन देखिरहेछ है गाइज। अनि यसलाई चाहिँ घट्ट भन्छ है, तल्लो गाउँमा घट्ट यही छ है, विद्युतबाट चल्ने घट्ट। अनि यो चाहिँ वडापालिका भइसक्यो। अनि अहिले चाहिँ म घर पनि आइसकेँ है गाइज। घर पुग्न थोरै छ बाँकी, अब घर पुगेर के कस्तो हुन्छ भ्लग है। अनि त्यही हो गाइज। आम्बो जति देखाए पनि त्यति देखाम देखाम हुने यार, त्यो जुनलाई त कस्तो चम्किरहेछ यार जुन पनि, आम्बो गाइज। अनि यो चाहिँ स्याउको रुख हो है। अनि अहिले चाहिँ हुन्छ नि अब हिउँदो सिजन भयो नि त, सब पात पतिङ्गरहरू झरे। अनि बाटो चाहिँ यस्तो छ गाइज, यसलाई चाहिँ उदा चौडा भन्छ है। त्यही हो गाइज। हेर्नु त शिव मन्दिर अनि हाम्रो घर कस्तो देखिरहेको त्यताबाट।
आम्बो खतरनाक जुन लागेको छ त गाइस, हेर्नु त माथि। आम्बो बबाल छ यार आजको रात त, आमामा उज्यालो छ यार आज, खै किन हो है, बादल लागेर होला सायद। आम्बो खतरनाक छ त हो गाइस। कति हुन्छ नि दिउँसै होइन भन्नाले राति दिउँसो जस्तो उज्यालो देखिरहेको क्या, खै मोबाइलमा त देखिरहेको छैन कि आँखाले चाहिँ देखिरहेको छु है, उज्यालो देखिरहेको छु। अरे अँध्यारो भने ऊ त्यहाँ र त्यहाँ मात्र छ है हल्का। अनि यता यता यतातिर त आम्बो देखिरहेको छ, शिव मन्दिर त देखिरहेको छ यार यत्तिकै, तर यता मोबाइलबाट देखाउँदैन रहेछ यार, देखिरहेछ है। I hope हजुरहरूको त्यो भन्नाले यो तिहार रहेछ होइन, के तिहार भन्छ थाहा भएन, तर तिहारै रहेछ। हजुरहरूको कस्तो भयो है? अनि हाम्रो चाहिँ खै मनाएन होला सायद है, मनाएनौँ भनौँ न, के सायद भन्ने है, मनाएनौँ। हजुरको कस्तो भयो कमेन्ट गर्नु होला है। अनि हजुरहरूलाई छ नि च्यालेन्ज चाहिन्छ भने च्यालेन्ज कमेन्टमा राखिदिनु होला, त्यो च्यालेन्ज म कम्प्लिट गर्न कोसिस गर्नेछु है। हल्का अब हिउँ आउँदैछ, त्यता च्यालेन्ज गर्नुपर्छ है, केही छैन, च्यालेन्ज गर्ने ठाउँहरू पनि धेरै छ है यतातिर। अनि के च्यालेन्ज गर्ने तपाईँहरू भन्नु न त है, मलाई सपोर्ट गर्न चाहिँ नभुल्नु होला। हजुरहरू भन्नु, म चाहिँ त्यो छ नि च्यालेन्ज कम्प्लिट गरेरै छाड्नेछु हजुरहरूको लागि, जे जस्तो हुन्छ है। त्यही हो गाइज, अनि सपोर्ट गर्न चाहिँ नभुल्नु होला है। त्यही हो, धेरै नभए पनि छ नि मेरो भ्लगमा के अरे, धेरै नभए पनि हुन्छ नि, एउटा भ्लगमा 100 भ्युज कटे पनि हल्का मलाई खुसी नै लाग्छ क्या। हजुरहरूलाई माया देखाउनु होला है। अनि हजुरहरूले राम्रो राम्रो कमेन्ट गरे पनि म हल्का खुसी हुन्छु है। अनि बाटोतिर भेट्दा पनि अब दाइ अनि भाइहरू यस्तो हल्का मोटिभेसन दिन्छन् है, त्यसको लागि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि मलाई जसले सपोर्ट गर्नु भइरहेछ है, यस्तो सपोर्ट अब बच्चादेखि त पाएन है, अहिले अहिले हल्का हल्का टिकटकबाट युट्युबबाट थोरै थोरै माया भए पनि पाइरहेको छु है। पहिला त गाउँतिर भन्नाले अब धेरै यस्तो यस्तो राम्रो कुरा त गर्दैन थियो मेरो बारेमा होइन, अनि जतिखेर पनि नराम्रो हो। तर यो भ्लग अनि यस्तो अनि एक दुई टिकटकमा नाचेको यस्तो देखेर हल्का अब यसले केही गर्छ सोच्नु भएको रहेछ। जस यस्तो सोच्नु भएकोमा पनि धेरै धेरै धन्यवाद। हजुरहरू सपोर्ट गरिरहनु भएको छ है। तल्लो गाउँबाट पनि मैले धेरै माया पाइरहेको छु है आजकल, पहिला नपाए पनि आजकल त है जो पनि आफ्नै लाग्छ है। पहिला त अब म कुरा पनि गर्दैन थिएँ कसैसँग है, कुरा गरे पनि आफ्नो घर वरिपरि यस्तो यस्तो दिदीहरू अनि भिनाजुहरू यस्तो यस्तोसँग मात्र कुरा गर्थेँ है। हल्का हुन्छ नि घर वरिपरि भएको मात्र हल्का हल्का टाढा भए पनि कुरा गर्दैन थिएँ क्या म चाहिँ। अनि त्यही हो, आजकल यताउता दाईहरू ठुल्ठुलो दाईहरू पनि हल्का सपोर्ट गर्नुहुन्छ, त्यसको लागि साउट आउट है, अझै माया गर्नु होला है। त्यही हो गाइज, कस्तो देखिरहेछ है अँध्यारोमा, अब क्यामेरा राम्रो नभए पनि अझै हजुरहरू हेरिरहनु भएको छ, खुसी लाग्छ है। ल त्यही हो गाइज, कमेन्ट गर्नु होला है, कमेन्ट गर्न चाहिँ नभुलाउनु होला हजुरहरू। अनि आज चाहिँ फुटबल खेल्यौँ कि अब यताउता कति कन्टेन्ट एउटै एउटै कन्टेन्ट बनाइराख्नु, हजुरहरू जे भन्नुहुन्छ त्यही बजारतिर केही च्यालेन्ज अनि पछि हुन्छ नि प्र्याङ्क स्र्याङ्क भए पनि भन्नु होला है, तर भ्युज चाहिँ आउनु पऱ्यो क्या है। भ्युज चाहिँ अनि सपोर्ट चाहिँ मैले पाएपछि म चाहिँ गर्न हुन्छु नि। अब म अहिले च्यालेन्ज खेल्न मानव गएँ अरे होइन, फेरि भिडियो बनाएर भ्युज नआएपछि त अनि हल्का हुन्छ नि, हल्का फिल हुन्छ नि त, केही फिल होइन, हल्का भ्युजै आउँदैन यस्तो यस्तोवाला फिल हुन्छ नि त। त्यही पनि केही छैन। पहिला भ्लग, मेरो पहिलाको भ्लगभन्दा अहिलेको भ्लगमा चाहिँ हल्का ग्रो त भइरहेछ है। माया छ सबलाई है। एउटै कुरा कतिचोटि भनिरहेछ सोच्नु भयो होला, अब खै किन किन है। खुसी लाग्छ हजुरहरूले यत्रो माया गरेकोमा है। अनि त्यही हो गाइस। अरे हात गले ल अरू भ्लग बनाउनु पाएन क्या आज चाहिँ है। आज यत्तिकै हुन्छ होला भ्लग। राति पनि कता जानु र होइन, जता गए पनि क्यामेरा भ्याउँदैन, ऊ यस्तै कालो देखाउँछ है। के भन्ने हेर्नु चाहिँ त्यो चाहिँ आमामा गोरुहरू आउँछ क्या लास्टै, गोरुहरू भित्र आउँछ। अनि हाम्रो बुवाले हुन्छ नि 2 दिनमै कत्रो खाद बनाउनु भइसक्यो है। अनि आधी चाहिँ तल रुखको दाउरा हो, यो मुनि मुनिको चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ ऊ हो, त्यहाँदेखि चाहिँ रुखको हो क्या यो मोटा मोटोवाला है गाइस। हेर्नु यत्रो खाद भइसक्यो है गाइस। अनि अब चिसो सिजन आउँदैछ नि त, अब चिसो सिजनमा अब कता जाने होइन, अब आगो बालेरै घर न्यानो गर्नुपर्छ है। त्यही भएर हो, ग्यास बालेपछि चिसो हुन्छ कि घर, त्यही भएर हो ग्यास चाहिँ बर्खामा बाल्ने अनि दाउरा चाहिँ हिउँदमा बाल्ने हो क्या। यतातिर सिमकोटतिर प्रायः त्यही गर्छ क्या खाइ होइन। अन्त अब कोही कोही घरमा चाहिँ हुँदैन होला सायद है। अब त्यही हो गाइस, यत्तिकै मैले भ्लग टुङ्ग्याइदिएँ है। अब यताउता पनि के गर्नु है, कहाँ जानु है, भ्लग गरे पनि यस्तो कालो देखाउँछ भनिसकेँ अघि नै। र यतिसम्म हेरेकोमा thank you for watching this video. अझै पनि माया देखाउँदै गर्नु होला। अनि पछि युट्युबमा सब्सक्राइब, सेयर, कमेन्ट अनि नोटिफिकेसन अलमा राख्नु होला, किनभने मेरो भ्लग आउँदै हजुरकोमा नोटिफिकेसन आउनेछ। त्यही हो गाइस, जय नेपाल।